सधैँभरि जीवनमा हरे सधैँभरि
आउनुहोस् अब हामी नेपालको स्वर्ग यानि कि स्वर्गद्वारी धामतर्फ हामी लागौँ। स्वर्गद्वारी जानको लागि पूर्व पश्चिम महेन्द्र राजमार्गको दाङको भालुवाङदेखि प्युठान हुँदै हामी भिङ्ग्रीसम्म कालोपत्रे मार्गबाट पुग्नु पर्दछ। यहाँ पुगिसके पछाडि नेपाल निजामती कर्मचारी सङ्गठन जिल्ला कार्य समिति प्युठानद्वारा शहीद मनोज झपेन्द्र स्मृति स्वर्गद्वारी प्रवेशद्वार रहेको छ। माथि महाप्रभुजीको शालिग रहेको छ, देखिराख्नु भएको छ। अब यहाँबाट उकालो हामी लाग्नु पर्दछ। भिङ्ग्रीबाट स्वर्गद्वारी जानको लागि 13 किलोमिटर बाटो उकालो रहेको छ। अब सजिलो बाटो सकिएको छ, अप्ठ्यारो बाटोतर्फ लाग्दैछौँ। गाडी मोड्न पनि कहीँ कहीँ ठाउँ पुग्दैन। जे होस्, अब हामी बसको यात्राबाट अगाडि लागिरहेका छौँ। 13-14 किलोमिटरको यात्रा निकै कठिनाइपूर्वक छ। साना गाडीहरूलाई सजिलो छ, ठुलो बस गाडीहरू कम जान्छन् र मिनी बसहरू
जाँदैन हौ बस। बस कहाँ चल्छ त यहाँ? हामीले त
दुःख सुखपूर्वक जाने गर्दछन्। पानी झरीको समयमा भने ठुला गाडीहरू जाँदैनन्।
बस आउँदैन फेरि जब कोही कोही अलि आँट पुग्नेले मात्रै।
जे होस्, हामी तपाईँहरूलाई अब यो वरिपरिको सुन्दर प्राकृतिक वातावरण अनि वरिपरिका चाहिँ विभिन्न प्राकृतिक चाहिँ वृक्षहरू, यो सुन्दर गुराँसहरू फुलेका छन्। यो सुन्दर बाटो अप्ठ्यारो भए पनि यहाँको जुन वातावरणले एक प्रकारको मनोरम आनन्द दिने गर्दछ। यही बाटो हुँदै हामी उकालो लागिरहेका छौँ स्वर्गद्वारीतर्फ। र स्वर्गद्वारी धाम जानको लागि बाटोमा धेरै घटनाहरू पनि हुने गर्दछन्, दुर्घटना पनि हुने गर्दछन्। त्यसको लागि निकै जोखिमपूर्ण यात्रा रहेको छ। यसरी हामी अब स्वर्गद्वारी धामको मूल गेट तल पुगिसकेका छौँ। अब यहाँबाट पैदल यात्रा सुरु हुन्छ। अब गाडीको बाटो छोडेर करिबन आधी घन्टा पैदल जानुपर्ने हुन्छ। उकालो सिँढीहरू रहेको छन्, बीचमा बस्ने चौताराहरू पनि रहेका छन्, वरिपरि समाउने ठाउँहरू रहेका छन्। यदि धेरै अशक्त हिँड्न नसक्नेहरूको लागि घोडाको पनि व्यवस्था हुन्छ, घोडामा पनि जान सकिन्छ। आउनुहोस्, कति घोडामा कति पैदल यात्रा अगाडि हामी बढिरहेका छौँ।
बिस्तारी है नसक्नेले। पशुपतिनाथ भगवानको, तीर्थमयी नेपाल आमाको जय हो। दर्शक महानुभावहरू, अब हामी समुद्र सतहबाट 7000 किलोमिटर माथि स्वर्गद्वारी धाम चढिरहेका छौँ। अहिले देखिहाल्नुभयो तपाईँहरूले, यो सिँढी बनाइदिएको छ, सजिलो छ, पक्र्ने ठाउँहरू छन्। यहाँबाट हामी जाँदैछौँ, जहाँबाट पाँच पाण्डवहरू पनि स्वर्गारोहण भएका थिए। उनीहरू स्वर्ग जाँदाखेरिको गएको बाटो यो रहेको छ र यो पौराणिक मान्यता रहेको छ। र यही धाम दर्शन गर्नको लागि आज नेपाल, भारत विभिन्न ठाउँहरूबाट भक्तजनहरूको घुइँचो लागेको छ र हाम्रो यात्रा पनि अब स्वर्गद्वारीतर्फ अगाडि बढिरहेको छ। जय नेपाल, जय जननी।
बीचबीचमा कुनै साह्रो गाह्रो अप्ठ्यारो नपरोस् भनेर इलाका प्रहरी कार्यालय स्वर्गद्वारी पनि रहेको छ र यस्तै गरेर स्वास्थ्य चौकीहरू पनि रहेका छन्। यस ठाउँमा कुनै पनि मद्य मांस मदिराहरू लिएर जान रोक लगाइएको छ। यदि लगेको खण्डमा कडाभन्दा कडा कारवाही गरिनेछ। यसरी थुप्रै चाहिँ सल्लाह सुझावहरूका होर्डिङ बोर्डहरू पनि बाटामा रहन्छन्। यसरी करिबन आधी घन्टाको पैदल यात्रा पछाडि मन्दिरको मूल गेटमा पुग्न सकिन्छ। साना साना नानीहरू, वृद्ध वृद्धहरू पनि सिँढीको सहाराले सजिलैसँग मन्दिरको मूल गेटमा आइपुग्नुहुन्छ। नेपाल र भारतबाट विशेष गरेर दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ उक्त ठाउँमा र सजिलै खुड्किलाहरू पार गर्दै आनन्दले मन्दिरको मूल गेटमा आइपुगिन्छ।
राम्रो लाग्यो? फेरि आउने कि नआउने?
साँच्चै नै बाटो अप्ठ्यारो गाह्रो भएको सम्पूर्ण कुराहरू बिर्सिन्छ। मन्दिरको मूल गेटमा पुगिसके पछाडि स्वर्गै गएको अनुभूति हुन्छ र यसरी मन्दिरका घन्टीहरू बजाउँदै भित्र प्रवेश हुन्छ। अब हामी मन्दिरको मूल गेटभित्र प्रवेश गरिसकिसकेका छौँ। दर्शनार्थीहरू कोही विश्राम पनि लिइराख्नु भएको छ। प्रकृतिको सुरम्य नेपाल हरियो वातावरणमा यस मन्दिर रहेको छ। विभिन्न धर्मशालाहरू, मठ मन्दिरहरू, विभिन्न पाटी पौवाहरू, पानी ट्याङ्कीहरू, बिजुलीका सोलरहरू, गौशालाहरू रहेका छन्।
दर्शक महानुभावहरू, अहिले हामी यो तीर्थयात्राको क्रममा स्वर्गद्वारी देवभूमि अनि श्री महाप्रभुजीको यो तपस्याको स्वर्गद्वारी हामी जसले स्वर्गद्वारी भन्छौँ, पाँच पाण्डवहरू स्वर्गारोहण भएको, ब्रह्माजीले पनि आएर तपस्या गर्नुभएको, विभिन्न ऋषिमुनिहरूको पनि तपस्थली त हुँदै हो। यो कुरोलाई पत्ता लगाउनको लागि नारायण गौतम, जो अहिले हामी स्वर्गद्वारी भन्छौँ, जसको शालिग पनि यहाँ राखिएको छ, उहाँ जन्मिएको 3 दिनमा उहाँकी आमाले गर्भमा हुँदा सुत्केरी अवस्थामा मासु खाएको कुरो थाहा पाउनुभयो र उहाँलाई वैराग्य आयो। उहाँ यस्तो महाप्रभुजी हुनुहुन्थ्यो र मेरी आमाले मासु खानुभएको रहेछ, म जन्मिसके पछाडि 3 दिनमा छैटीको दिनमा भनेर यो कुरो थाहा पाएर उहाँले त्यस पछाडि कपिला गाईको दुध पान गर्नुभयो स्वर्गद्वारी महाप्रभुले। र कपिला गाईको दुध पान गरेर आमाको दुध खान छोडिदिनु भयो र 3 वर्षदेखि उता लागे पछाडि घरदेखि माथिको गुफामा 5 वर्ष बसेर तपस्या गर्नुभयो र उहाँ प्रभुजीले नि आएर यहाँनिर आएर 1900 लगभग 51-52मा अग्नि प्रज्वलित गर्नुभयो। र नेपालको एउटा यस्तो प्राचीन मन्दिर हो, हेर्दाखेरि यो ठाउँ अप्ठ्यारो छ, यहाँ कुनै भौतिक संरचनाहरू छैनन्, यहाँ कुनै लीला नक्कल झकल छैनन्, तर यहाँको भूमि के छ भने पशुपतिनाथमा पनि नहुने पूजा यहाँ हुन्छ। किनभने यहाँ पञ्चयज्ञ भनिन्छ, जुन हाम्रो हिन्दू वैदिक सनातन विधि अनुसार यो पञ्चयज्ञ हुने एउटै मात्रै मन्दिर भनेको यही स्वर्गद्वारी हो, अरू कुनै पनि धाममा पञ्चयज्ञ हुँदैन। र यस्तो ठाउँमा अहिले हामी अधिक मासको यो तीर्थयात्राको क्रममा यहाँ आइपुगिसकेका छौँ र नेपाल र भारतका विभिन्न ठाउँहरूबाट यहाँ पाल्नु भएको छ। 1000वटा गाई थिए महाप्रभुजीको शुभारम्भमा, अहिले त लगभग 180वटा गाईहरू बाछाबाछीहरू रहेका कुराहरू पनि यहाँ मैले बुझेको छु। र यहाँ आएर दर्शन गर्दाखेरि आफ्ना मनोकाङ्क्षाहरू परिपूर्ण हुने, स्वर्गद्वारी महाप्रभुको कान नजिकै गएर कुनै पनि चिजहरू आफूले माग्यो भने यो ठाउँमा आएर निष्काम भावनाले र जो इच्छा गरिएको छ त्यो चिजहरू प्राप्त हुनेछ। र यो स्वर्गद्वारी पनि भन्छौँ, द्वार भनेको ढोका हो। र यहाँ आएर जो दर्शन गर्छ एकचोटि र यो ठाउँमा आएर एकचोटि जो हाँस्छ भने ऊ जीवनमा सधैँभरि हाँसिरहन्छ भनेको छ। एकचोटि सबैले हाँस्नुपर्ने भयो। सबै स्वर्गद्वारी महाप्रभु के स्वर्गद्वारी महाप्रभुको तीर्थमयी नेपाल आमाको भक्तपुर भगवानको गोपाल जय गोविन्द जय जय गोपाल जय जय राधा रमण राधा रमण गोविन्द जय जय गोविन्द जय गोविन्द गोपाल भगवानको भक्तवत्सल भगवानको जय श्री राधे।
रोल्पा जिल्लाको रुम्टी गाउँमा विक्रम सम्वत 1916मा जन्मनुभएका 108 महाप्रभु बाल तपस्वी श्री नारायण गौतम 1951मा स्वर्गद्वारी आए पछाडि वेदका मन्त्रहरूद्वारा अग्नि प्रज्वलित गरी 1952 वैशाख पूर्णिमादेखि अखण्ड महायज्ञ सुरु भएको छ, जुन विश्व शान्तिको लागि सञ्चालित अखण्ड यज्ञ हालसम्म निरन्तर अग्नि बलिरहेको छ। चरु हवनहरू प्रत्येक दिन भइरहेका छन्। यो ठाउँको विशेषता पनि यही नै हो। नेपालका अन्य तीर्थहरूभन्दा स्वर्गद्वारी 122 वर्षदेखि बलिरहेको अग्निको कारणले गर्दाखेरि नै यसलाई यज्ञ तीर्थ भनिएको छ। रुम्टीमा जन्मनुभएका नारायण गौतम आफ्नी आमाको छैटीको दिन आमाले मासु आहार गरेको थाहा पाएर 3 दिनसम्म भोकै बसी दशौं दिनबाट कपिला गाईको दुध सेवन गरी 3 वर्षको उमेरदेखि शिवको भक्त हुनुहुन्थ्यो। उहाँ 5 वर्षको उमेरमा अदृश्य भई 3 वर्ष पछाडि विद्वानका रूपमा प्रकट हुनुभएको थियो। आफ्नो गाउँ छोडेर चेलाहरूसहित धर्मरक्षाको लागि उहाँ हिँड्नुभयो। हिँड्दा हिँड्दै स्वर्गद्वारीमा आइपुग्नुभयो र उच्च पर्वत पुगे पछाडि त्यहाँ प्रचलित यज्ञशाला रहेको समतल भूमि अनि केही हवन गरेको चिज देखेर उहाँले आश्रम राखी बस्ने इच्छा प्रकट गर्नुभयो। प्राचीन कालमा यज्ञ गरेका अवशेषहरू फेला पारे पछाडि त्यस ठाउँमा मन्दिर स्थापना गरेर बस्नुभयो र उहाँले तपस्या गरेको वृक्ष अद्यावधि पनि देख्न पाइन्छ। यहीँ बसेर उहाँ तपस्या गर्नुहुन्थ्यो। स्वर्गद्वारी गुप्तीसागर स्वर्गद्वारीको उच्च टाकुरामा एउटा गुफा पनि रहेको छ। उक्त गुफाबाट महाप्रभुले स्नानको निम्ति 2300 मिटर तल लुङ्ग्री माडीको दोभानमा झर्नुभई सोही द्वार मार्फत नै फिर्ता हुने गर्नुहुन्थ्यो भन्ने चलन अनौठो रहेको छ। हाल उक्त गुफाको द्वारलाई स्वर्गद्वार यानि कि स्वर्ग जाने बाटो गुप्ती सागर भन्ने चलन छ। यो द्वार खोज र अनुसन्धानको विषय बनिरहेको छ। भनिन्छ पशुपतिनाथको मन्दिरमा मात्र भगवान शिवजीको मात्र पूजा गरिन्छ भने स्वर्गद्वारीमा हिन्दूहरूका सम्पूर्ण पूजा हुने गर्दछन्। एकमात्र मन्दिर हो। अग्निको हवन गर्ने विधिविधानबाट सञ्चालित विश्वको एकमात्र हिन्दूहरूको संस्कार अनुसार चलेको स्वर्गद्वारी मन्दिर एकमात्र रहेको शङ्कराचार्य जयेन्द्र सरस्वतीले स्वर्गद्वारीको भ्रमणको क्रममा व्यक्त गर्नुभएको थियो। महाप्रभुजीले 1997मा मृत्यु हुनु पूर्व करिबन 1000 गाई आश्रममा रहने उहाँले सङ्केत गर्नुभएको थियो र अहिले हाल गाई गोरुको सङ्ख्या 150 र भैँसी 25वटा रहेका छन्। यिनीहरूको पालन पोषण गर्न 30 जना ग्वालाहरू रहेका छन्। दुध र घिउबाट आश्रमको नित्य पूजा र आउने पाहुनाहरूलाई चियाको व्यवस्था गर्ने गरिएको छ। साथै करिब 100 रोपनी जग्गामा गाई भैँसीको गोबरबाट अत्यन्त मलिलो माटोमा उत्पादन हुने भाजी सागको साथै आउने भक्तजनहरूलाई निशुल्क खाना खुवाउने व्यवस्था पनि गरिएको छ। स्वर्गद्वारी महाप्रभुले 1952मा यहाँ रहेका गाईका गोबरहरूबाट गोवर्धन पर्वत पनि बनाउनु भएको थियो। अहिले पनि तिहारको अगाडि गोवर्धन पूजाको दिन यसरी नै गोवर्धन पर्वत बनाएर धुमधामका साथमा अहिले पनि उत्सव गरिन्छ। भनिन्छ स्वर्गकै द्वारमा पुगे पछाडि नेपालको एउटा प्राचीन मन्दिरमध्ये यस मन्दिरलाई एक मानिन्छ। पाँच पाण्डवहरू स्वर्ग, भगवान शङ्कर यिनै गुफाहरूद्वारा कैलाश जानुभएको, अग्निखण्ड गुफा, महादेव पालिएका गाई र महाप्रभुको दर्शन र कानमा गएर कुनै चिज माग्नाले मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। यहाँ वैशाख पूर्णिमा, बुद्ध जयन्ती, उभौली पर्व, ज्येष्ठ महिना, भाद्र महिना, कार्तिक महिना, माघे सङ्क्रान्तिका दिन मेला लाग्ने गर्दछ। मुख्य तीर्थयात्रीहरू भारतको उत्तर प्रदेश, बिहार क्षेत्र, बाह्य र आन्तरिक पर्यटकहरूको पनि आगमन हुने गर्दछ। स्वर्ग जस्तै सुन्दर ठाउँमा पुगेर अग्निखण्ड, महादेव स्वर्ग गएको बाटो, यहाँ पालिएका गाई, महाप्रभुको दर्शन गर्नाले समस्त मनोकांक्षा पूरा हुने दर्शनार्थीहरू बताउनुहुन्छ।
स्वर्ग
यो ठाउँमा पनि आइपुग्न लेखेको रहेछ भाग्य। मान्छेहरू भन्थे नि बाटो अप्ठ्यारो छ, साह्रो छ भनेर, कस्तो लाग्यो?
साह्रै सजिलो,
ल
आनन्द छ घर आइयो।
जय भगवान। स्वर्गद्वारी महाप्रभु की, स्वर्गद्वारी महाप्रभु की।
एकदम रमाइलो गुरु, स्वर्गमै आइपुगेको
पहिलोचोटि होइन त? सबै जति आउनु भएको छ पहिलोचोटि।
सबैजना हामी पहिलोचोटि आएको, त्यही पनि दिदी पनि चाहिँ यसरी भेला हुन्थ्यौँ भन्ने पनि थिएन।
हजुर, हस् हस्, ल ल भगवान्ले धेरै आनन्द,
भगवान्ले जुराएर ल्याउनु भयो, सजिलो।
राम्रो स्वर्गमै आए जस्तो भयो, साह्रै खुसी,
राम्रो लाग्यो। स्वर्ग जस्तो लाग्यो एकदमै।
एकदम राम्रो, बहुत
ल जय भगवान।
स्वर्गद्वारीको यो अत्यन्त सुन्दर दृश्यलाई देखेर आफूले यो पूर्वार्ध जीवनको पूर्वार्धमा नै यो अवसरलाई प्राप्त गरेकोमा अत्यन्त हर्षित भएको छु।
असल राम्रो छ लागेको छ मलाई।
आइपुग्छु जस्तो लागेको थियो कि थिएन यहाँ जीवन? ल्याइ पुर्याउनु भयो। ल
अति राम्रो स्वर्गद्वारी साँच्चै स्वर्ग नै मा पुग्यो जस्तो लाग्यो। भगवान्को रूपहरू हेर्दा पनि प्रत्यक्ष रूपमै हुनुहुँदो रहेछ भन्ने भावना छ।
यो जीवनको यो क्षणमा पनि यो सिँढी चढ्न ओर्न गाह्रो भएन, मजाले आइपुग्यो, आराम गर्न।
शरीर राम्रो गरेर आइयो।
हजुर,
मानिसले अप्ठ्यारो छ भन्थे, तर हामीहरूलाई त्यो अप्ठ्यारोको सोच आएन।
मलाई पनि सजिलै भयो।
हामी यसरी दर्शन गरिसके पछाडि फोटोहरू खिच्दै महाप्रभुजीको दर्शन गरेर परिक्रमा गरेर फर्किएर चिया चमेनाहरू ग्रहण गर्दैछौँ।
चल्चिरह्यो उहाँ भुटमा, खानुपर्ने भयो मुखमा।
खोइ नखानु भएको? अनि जानु थाप्नु।
सकेको थियो अनि खाए पछाडि हामी गाडीमा भजन कीर्तन गर्दै अलिकति शरीर दह्रो पनि भयौँ भनेर लाग्दैछौँ। अब चढे जस्तै ओह्रालो 13-14 किलोमिटरको बाटो निकै साँघुरो छ। कहीँ कहीँ त टर्निङ पुग्दैन, फेरि पछाडि चाहिँ ब्याक सारेर अनि फेरि अगाडि लगेर टर्निङ काट्दै हाम्रो बसको यात्रा अगाडि बढिरहेको छ। यति आनन्दले धर्मदर्शन परिवारहरू हामी स्वर्गद्वारीको दर्शन गरेर अब हामी ओह्रालो झर्दैछौँ। हो पनि, भगवान खोज्दा त अप्ठ्यारै ठाउँमा खोज्नु पर्ने रहेछ। स्वर्गद्वारी पुग्दाको आनन्द बेग्लै छ। बाटोको यात्रा अलिकति असहज छ र पनि सेफ ड्राइभ लङ लाइफ। ड्राइभरले यात्रा राम्रो गरिदिने हो भने लामो यात्रा हाम्रो अगाडि बढ्दछ र हामी पनि गुरुजी ड्राइभरकै भरमा हाम्रो यात्रा आनन्दले तल भिङ्ग्रीसम्म अब देखिन लागेको छ। दर्शनार्थीहरूको नजर पनि भिङ्ग्रीको सहरतर्फ देखिरहेको छ। त्यहाँ आइपुगिसके पछाडि मेन पिच भेटिन्छ, त्यहाँबाट हामी भालुवाङ हुँदै लुम्बिनी आजको दर्शनको लागि जाँदैछौँ। अब हामी थोरै बेर यहाँहरूलाई यो यात्रामा सहभागी गराउँछौँ। भिङ्ग्रीबाट पिच रोडको बाटो भेटिसकिसके पछाडि एउटा बरपिपलको रुखमा गाडी राखेर हामीले भोजनहरू तयारी गरिसकेका छौँ र अब भोजन पानी ग्रहण पश्चात हाम्रो यात्रा लुम्बिनीतर्फ लाग्नेछ। केही क्षण हाम्रो यो दृश्य यति आनन्दको छ, तपाईहरूलाई पनि हामी दर्शन गराउँछौँ भोजन पानीको साथमा। भोक मिठो कि भोजन मिठो भने जस्तै 2 दिनदेखि हामीले दर्शन नगरिकन केही नखाएको आज बरपिपलको रुखमुनि आफैले बनाएर भोजन ग्रहण गर्दा निकै मिठो र स्वादिलो भएको थियो।
म भाइहरूलाई है सोधी सोधी अलि धम्नु न, ए नचाहिने कुरा।
हस्त आज हामीले नेपालकै एउटा प्राकृतिक, ऐतिहासिक र यज्ञको स्थली स्वर्गद्वारीबाट यहाँहरूलाई दर्शन गरायौँ। यस्तै धार्मिक कुराहरूको जानकारीको लागि र नेपालका तीर्थ सम्बन्धी जानकारीको लागि सम्पूर्ण धर्म दर्शनको लागि हाम्रो च्यानललाई फलो गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। श्री राधे।
आगामी भिडियोहरूका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। अपलोड गरिएका नयाँ भिडियोहरूको सूचनाको लागि नजिकै रहेको बेल आइकन बटन पनि थिच्नुहोला।